कथालाई कसरी मोडमा लाने भन्ने कुरा स्वयं लेखकले कसरी प्रस्तुत गर्ने हो त्यसमा ठुलो भर पर्छ। जस्तो धार समाते जस्तो अर्को मोडमा त्यो कथाले अन्त्य गर्छ। त्यसकारण त्यो मोड्ने जुन तरिका हो मलाई यो सजन तुवालो असाध्यै राम्रो लाग्यो। त्यो एउटा पक्ष हो। दोस्रो पक्ष यो अघि उहाँहरूले भने जस्तो यसमा कथा अत्यन्तै गहन रूपमा राखिएको छ, सामाजिक चिन्तन छ। यो नारीले जुन विद्रोह गर्यो यो पहिलेदेखि नै यो किसिमको लेख रचनाहरू हामीसँग आएको भए सायद हाम्रो नारीहरू र हाम्रा आमा हाम्रा छोरी चेलीहरू सायद अहिलेको विचारभन्दा अझ गहन चिन्तन गर्न सक्ने र ज्यादै माथिल्लो स्तरको नारीहरू हुन सक्थ्यो भन्नेमा दुई मत हुँदैन जस्तो मलाई लाग्छ। किनभने हाम्रो आजसम्मको साहित्य चाहिँ अत्यन्त नारीलाई बिचरा भन्ने एउटा शब्दमा प्रयोग गर्यो, त्यो फ्रेमभित्र हालेर लेख्ने परम्परा देखा पर्यो। जसलाई विशिष्ट हामी कथाकार भन्छौँ, उपन्यासकारहरू भन्छौँ, उहाँहरूले नारी पात्रलाई यति कमजोर बनाउनु भएको छ, त्यो कमजोर नारीले के गर्छ भने हाम्रो परिवारलाई नै कमजोर बनाउँछ। हामीले आफ्नो श्रीमती आफ्नो छोरीलाई एउटा आदर्शको रूपमा, एउटा विद्रोहको रूपमा अगाडि ल्याउने एउटा वातावरण आजभन्दा 20-25 वर्ष अगाडि मात्र पनि लेखिएको भए अहिलेको जेनेरेसनमा एउटा राम्रो किसिमको सुन्दरता हाम्रो समाजमा देखा परिसक्थ्यो। त्यसकारण त्यसलाई एउटा बिल्कुल त्यो शैलीलाई छोडेर जुन विद्रोह गर्ने जुन एउटा शैलीको सुरुवात रामकृष्ण बान्ताजीले गर्नुभयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यो मलाई यस अर्थमा पनि उहाँले विद्रोह गर्नुभयो, सायद उहाँ नस्लीय चेतबाट किराँती समाजबाट हुर्केको हो कि त्यो कारणले उहाँले लेख्नुभयो कि जस्तो पनि मलाई लाग्यो। हत्तपत्त जुन खस भाषीहरूले लेखिने, बाहुन क्षेत्रीयहरूले लेखिने भाषामा साहित्यमा नारीलाई प्राय कमजोरी बनाएको म देख्छु।
वैश्य पनि भनिहाल्नुहोस् न, वैश्य पनि भनिहाल्नुहोस्।
सौन्दर्यको वैसे पनि ल ठिकै छ तपाईँको कुरालाई। अब नारीको चित्रण गर्दाखेरि पनि अलिकति व्यङ्ग्य जस्तो चित्र है, अब कस्तो मृगको नयन जस्तो बाहुनी जस्तो भएको भए अत्यन्त सुन्दर हुन्थ्यो भनेर लेख्ने एउटा परम्परा मैले दुई चारवटा कथा विशिष्ट कथाकारहरूको लाइनहरू पनि देखाएको छु। त्यसले कस्तो बोध गराउँछ हाम्रो समाजमा अहिले। त्यसो भए अरू चाहिँ युवतीहरू अथवा अरू नारीहरू चाहिँ के राम्रा हुँदैनन्, के असभ्य हुन्छन्, सौन्दर्य हुँदैन उनीहरूसँग, उहाँहरूसँग एउटा सामाजिक चेतना हुँदैन? यो कुरालाई बडो गम्भीर रूपमा हाम्रो पहिलेदेखि नै उठान गर्नु पर्थ्यो। त्यसकारण हाम्रो साहित्य पनि अत्यन्त डोमिनेसन है, रेसियल डोमिनेसन भन्नुहोस् अथवा के भन्नु सांस्कृतिक डोमिनेसन भन्नुहोस्, त्यो हिसाबले एकपक्षीय ढङ्गले संस्कृति बढेकोले आएकोले गर्दा खस भाषीहरूको साहित्यको बाहुल्यता भएको हुँदा नारीहरूलाई पनि एउटा दमनको विचारमा उहाँले प्रस्तुत गर्नु। किनभने हिन्दू फिलोसफी अथवा हिन्दू दर्शन टोटल्ली नारीहरूलाई एक्सप्लोइट गर्ने दर्शनमा छ। उहाँहरू साहित्य त्यसरी नै अहिले पनि लेखिरहनु भएको छ। र यहाँ रामकृष्णजीको अर्को पक्ष के भने सुन्दर पक्ष प्रकृतिसँग अत्यन्तै उहाँ आकर्षित हुनुहुन्छ, त्यो पनि मलाई मन पर्यो। किनभने संस्कृति र परम्परा र मानिसको जीवन भन्ने कुरो प्रकृतिभन्दा भिन्न हुनै सक्दैन। प्रकृतिमा जसरी मान्छे जन्मिन्छ र उसले पहिलोचोटि जुन दृश्य देख्छ र जुन शब्द पहिले उसले बोल्ने प्रयास गर्छ, उसको साहित्य र सङ्गीत अथवा जीवन पनि त्योसँग नै आबद्ध हुन्छ। र त्यो सजन तुवालोभित्र त्यो पात्रहरू अत्यन्त प्रकृतिसँग सामिप्य भएर अगाडि बढेको छ र कथा तानिँदै तानिँदै गएको छ। र सहरको जुन कुरा गरेको छ वास्तवमा सही हो। यो ममिलाजीले भने जस्तो म फेरि उहाँको कुरालाई फेरि पनि समर्थन गर्छु। यो अन्य भाषामा ट्रान्सलेट गर्दाखेरि यो अत्यन्त सान्दर्भिक छ। किनभने काठमाडौँको सहर अथवा भोजपुर खोटाङबाट झर्ने पहिलो सहर हाम्रो धरान धनकुटै हो। हामीले पढ्न झर्दाखेरि एसएलसी पास गरेर अरुणको गर्ती र असारको भेलमा यति बेला कलाले छेक्ने हो कि घिर्लिङले छेक्ने हो कि भन्दै झोला बोकेर पढ्न झर्ने ठाउँ त्यही धनकुटा र धरान थियो। म पनि त्यसरी नै झरे हो। त्यसले गर्दा हामीले यो उपन्यासमा धरान र धनकुटाको वर्णन अथवा त्यसपछि काठमाडौँको वर्णन गरिएको भए यो ट्रान्सलेसनको लागि असान्दर्भिक पनि हुन सक्थ्यो। तर त्यो विषयवस्तुलाई चाहिँ कसरी उपन्यासकारले न त उहाँले चाहिने यो उपन्यासलाई अर्को भाषाहरूमा पनि म ट्रान्सलेट गर्छु भन्ने सोच पहिले नै बनाउनु भएको थियो कि राम्रो गरी यो अब सायद उहाँ अहिले हङकङमा हुनुहुन्छ, हङकङको कुनै त्यहाँको मान्छेले चाइनिजले पढ्यो भनेदेखि हङकङको कुनै ठाउँको चाहिने पौलन बजार हुनसक्छ, स्यामसुई हुनसक्छ, फ्यान्लिङ हुनसक्छ, अथवा ओसन पार्कमा कहीँ भेटिएको अथवा कतै हराएको हुनसक्छ उसको पात्र। त्यो चाइनिजले पढ्दा अति सान्दर्भिक हुन्छ। त्यसले गर्दाखेरि यो उपन्यास त्यो दृष्टिकोणले अत्यन्त राम्रो छ। र अर्को मलाई यहाँ भन्नु मन लाग्यो के भने सौन्दर्य शास्त्रको जुन हामी धेरै चर्चा गर्छौँ नि, उहाँको यो उपन्यासभित्र त्यो पनि मलाई अत्यन्त सुन्दर पक्ष लाग्यो। घटना देखिसकेपछि एउटा तरङ्ग आउँछ नि, पानी जमेको ठाउँमा एउटा ढुङ्गा हानेपछि जुन तरङ्ग आउँछ त्यसले एउटा त्यो पानीमा एउटा तरङ्ग ल्याएर एउटा वातावरणलाई मोहक अथवा सुन्दर के भन्नु जस्तो हामीलाई लाग्छ, त्यो एउटा तरङ्ग ल्याउँछ नि। त्यसरी नै उहाँको पात्रहरूले जुन घटना घटिसकेपछि अर्को फड्को मार्छ, त्यो घटनामा देखिएको सौन्दर्य पक्षलाई चाहिँ उहाँले अत्यन्तै राम्रो ढङ्गले बुनेर अर्को पात्रको रूपमा र अर्को भागमा एउटा सब टाइटल दिएर अगाडि लगेको छ। र त्यो चाहिँ मलाई चाहिँ वास्तवमा चाहिँ सौन्दर्य शास्त्रको चाहिँ राम्रो व्याख्याको रूपमा पनि त्यसलाई व्याख्या गर्न सकिन्छ भन्ने मलाई लाग्यो। किनभने घटनालाई घटाइसकेपछि त्यसलाई अर्को घटनामा सुन्दर पक्षमा वर्णन गर्नु यो लेखकको अर्को चमत्कारी हो। यो मैले यसरी यो घटना उपन्यास र कथालाई यसरी बुनेर अगाडि लगेको मैले पढेको थिइनँ यस सन्दर्भमा पनि। त्यसकारण राइटरसँग, लेखकसँग यो सौन्दर्य शास्त्र के जुन चेत छ त्यसलाई गहन रूपमा उहाँले बुझेर आफ्नो पात्रलाई बिस्तारै फकाउँदै फकाउँदै अर्को।